यो रेजिलिएन्ट रिकभरीमा जानको लागि चाहिँ सडक यातायातलाई सुचार गर्नुपर्ने, सडकमा चाहिँ अब अझै पनि चाहिँ कस्तो हुन्छ भनेपछि अब यो मनसुन ठ्याक्कै बाहिरिने अवस्था भइरहेछ। मनसुन बाहिरिँदै गर्दाखेरि चाहिँ पश्चिम वायु सक्रिय हुन्छ। भनेपछि यो पूर्वीय वायु जब बाहिरिन्छ, मनसुनी वायु बाहिरिन्छ, पश्चिमबाट आउने भूमध्य सागर, अफगानिस्तान, पाकिस्तान हुँदै जम्मू कश्मीर भएर चाहिँ नेपालको उत्तराखण्ड भनौँ न, भारतको उत्तराखण्डबाट नेपालमा चाहिँ जुन छिर्ने वायु हुन्छ त्यो वायुलाई पश्चिम वायु भनिन्छ। यो अहिलेको चाहिँ मनसुनी वायु भनेको बङ्गलादेशको बङ्गालको खाडीबाट चाहिँ आउने वायु भयो, अरब सागरबाट आउने वायु भयो। भनेपछि पछि आउने वायु भनेको चाहिँ पश्चिम वायु। यो पनि वायु कहिलेकाहीँ उत्पन्न हुन सक्छ, तर यो वायुले चाहिँ त्यसलाई ट्रिगर गर्छ, त्यसलाई चाहिँ अझ बलियो बनाउन मद्दत गर्ने अवस्था पनि हुनसक्छ। र धान चाहिँ अहिले ठ्याक्कै चाहिँ पाक्ने कति कति ठाउँमा पाकिसकेको अवस्था छ। भनेपछि धान चाहिँ बटुल्दाखेरि या धान चाहिँ भनौँ न भित्र्याउँदाखेरि चाहिँ अब पानी परिदियो भने त्यसले समस्या ल्याउन सक्छ। अहिले भएकै पनि धान खेतीको जुन अवस्था छ, भिजेको अवस्था छ, त्यसलाई टेक्नोलोजीको प्रयोग गरेर कृषि मन्त्रालयले कसरी त्यो भिजेको धानलाई चाहिँ पनि बचाउन सकिन्छ भन्ने किसिमले चाहिँ काम गर्नुपर्ने अवस्था हुनसक्छ यति बेला नै, होइन। स्वास्थ्यको हिसाबले चाहिँ अब स्वास्थ्य टोली गएर त्यो ठाउँमा कुनै चाहिँ रोग नफैलियोस् भनेर चाहिँ काम गर्नुपर्ने अवस्था हुनसक्छ। भनेपछि यी कुराहरू चाहिँ अहिलेका लागि तुरुन्तै चाहिँ देखिएका, जस्तो खानेपानीको चाहिँ सुचार गर्ने, स्वास्थ्यको संस्थाहरूलाई सुचार गर्ने, विद्यालयहरूलाई चाहिँ सुचार गर्नु पर्ने अवस्था हुन्छ होला, किन विद्यार्थीहरू चाहिँ जाने बाटै भत्केको अवस्था छ। भनेपछि त्यो साइकोलोजिकल विद्यार्थीहरूमा त्यो बालबालिकामा नपरोस् भन्ने कुराले पनि हामीले सचेत हुनुपर्ने अवस्था हुन्छ होला। गर्भवती महिला या चाहिँ भर्खरै बच्चा पाएको चाहिँ महिलाको अवस्था हुन्छ होला, वृद्ध वृद्धाको अवस्था हुन्छ होला। भनेपछि उहाँहरूलाई जुन खालको चाहिँ अब अर्को ठाउँमा स्थानान्तरण गरिएको छ, त्यसले गर्दाखेरि चाहिँ जुन साइकोलोजिकल इम्प्याक्ट पर्न सक्छ, त्यसमा काउन्सिलिङको अवस्था पर्न सक्ला। भनेपछि समग्रमा चाहिँ हामीले विपद पछाडिका कामहरूलाई चाहिँ अलिकता व्यवस्थित तरिकाले, अलिकता कोअर्डिनेटेड तरिकाले सबै यो विषयगत मन्त्रालयहरूको पनि भूमिका यसमा त्यत्तिकै आवश्यक हुन्छ। किन भन्दाखेरि यो जोखिम न्यूनीकरणमा विपद प्राधिकरण एक्लैले पनि काम गरेर हुँदैन, यसमा कृषि मन्त्रालयको भूमिका त्यत्तिकै हुन्छ, भौतिक योजना मन्त्रालयको भूमिका त्यत्तिकै हुन्छ, होइन। र त्यससँग सम्बन्धित विभागको चाहिँ भूमिका होला, स्वास्थ्य मन्त्रालयको भूमिका होला, स्वास्थ्य आपतकालीन केन्द्रको भूमिका होला। भनेपछि स्थानीय रूपमा प्रदेशमा प्रदेश सरकारको भूमिका होला, गाउँपालिकामा गाउँपालिकाको भूमिका होला। अब यो रिकभरी प्रोसेसलाई चाहिँ अब पुनर्निर्माण र पुनर्स्थापनालाई कसरी व्यवस्थित गर्दै लैजाने भन्ने कुरामा चाहिँ सबभन्दा बढी ध्यान जानुपर्छ भन्ने।